हेलो, गुड मर्निङ सम्पूर्ण साथीभाइहरूलाई। र आज चाहिँ धेरै दिनको बादमा फेरि तपाईँहरूलाई लिएर जाँदैछु त गोठ खर्का है। र निकै भएको थियो, झन्डै महिना दिन जस्तो म चाहिँ गएको थिएन, अरूहरू चाहिँ जाँदै थियो है। र म चाहिँ अलिकति फुर्सद नहुनुको कारणले गएको थिइनँ। र आज चाहिँ जाँदैछु है तपाईँहरूसँग है। र दुईजना तिनजना चाहिँ अगाडि अगाडि जाँदैछु ऊ परनिर है। अहिले चाहिँ हामी ताँबेलाखाको बाटो भएर जाँदैछु। यो बाटो चाहिँ सर्टकट पर्छ, छिट्टो पर्छ बाटो भनेर चाहिँ हामी यताबाट जाँदैछौँ, रोडै रोड भएर है। जानुपर्ने चाहिँ हामी अब यो देख्दैन यसो रुख घारी भएर है, यस्तै हुन्छ है। अब बाटोमा हिँडेको त तपाईँहरूलाई बेसी के देखाउनु है, सिधै गोठमा गएर। अस्तिको हप्ता चाहिँ गाई हेर्नु कोही पनि गएन, किन भन्दा त्यो बेला चाहिँ अलिकति बिजी भयो मान्छे सबै है। त्यसै कारणले अन्त एकैचोटि आज जाँदैछु, एक हप्ताको ब्याकमा जाँदैछु है। अस्तिको आइतबार गइनँ, आज आइतबार जाँदैछ, एक हप्ताको पछि जाँदैछ। गाईहरू कहाँ पुग्यो, कसो भयो, के भयो, केही पत्तो छैन है त साथीभाइ। अब माथि नै गएर थाहा पाउँछ है। ल अब माथि गएर भेटौँ है त हामी सबैजना है। अहिले चाहिँ बाटोमा हिँड्दा चाहिँ अलिक बोल्नु पनि साह्रो पर्छ नि त है, स्पिड स्पिड जानुपर्छ किन हतारै हुन्छ। आएर म फेरि सुँगुरको चारो पनि खोजेर आउनुपर्ने छ है, त्यस्तो कारणले अलिक छिटो जानुपर्ने छ। ओह, यहीँ आइपुग्दा गोठ पुगे जस्तो भइसक्यो। अन्त गोरु त उता पनि रहेछ एउटा, कसको हो है। हाम्रो जग्गामा यस्तै हुन्छ, अहिले अलाइन चाहिँ छैन होइन, वस्तुहरू छारै हुन्छ। यो कसको रहेछ है, छारा राखेको चरन लगाएको होला सायद, बिहान नै बिहान नै चरन लगाएको रहेछ यसलाई चाहिँ है। चिसो चाहिँ तर साथीभाइ मान्नुपर्छ नि है। बस न बस गुए, नतर्सिन नतर्सिन केटा। चिसो चाहिँ नि भने चाहिँ नि हेब्बी हुन्छ नि। मलाई चाहिँ पिनास चाहिँ नि नाकमा ले गर्दा, के पिनासले गर्दा चाहिँ नाक चाहिँ यस्तो बन्द हुन्छ कि चिसोले गर्दा सबै। ए केटाहरू त्यहाँ पुगिसक्यो, केटाहरू खेद्नै नसक्ने हौ यिनीहरू त। तिनजना त्यहाँ छ, म पछि पछि कुद्दैछु हो। ल अहिले हामी झोला आइपुग्यो है। अब माथि आधा बाटो पुगेपछि तपाईँलाई देखाउँछु। र अहिले चाहिँ भनेदेखि हामी डुँड आइपुग्यो है। र यो चाहिँ नि तलतिर चाहिँ फुल भनेर बेच्छ है, हेर्नु नि कति रुपियाँ हुन्छ यसलाई मजाले बनाएर है। अहिले यहाँ हेर्नु जङ्गलमा फुलिरहेको छ, के भन्छ यसको नाम चाहिँ आउँदैन कि। यो चाहिँ अब तलतिर चाहिँ रुमतिर सजाइराखेको हुन्छ है मजाले। यहाँ चाहिँ रुखमा यसो फलिरहेको हुन्छ। यहाँ चाहिँ ठुलो ठुलो बोट हुन्छ, तल त्यो पटहरूमा लगायो भने चाहिँ सानो हुन्छ। जङ्गलमा पाउँछ यो अलगेरी कि के भन्छ यसलाई कि। ऊ त्यतातिर त झन् लट्ठाइ फलिरहेको रहेछ। सजाउने चिज त जङ्गलमा पाउँछ हामीलाई। यो चाहिँ फेरि तलतिरको मान्छेले भेट्यो भने चाहिँ पैसा कमाइदिन्छ, यहाँ मतलब छैन जङ्गलमा है। उकालो हिँडेर सक्नै छैन, फत्तु भइसक्यो, कहिले पुग्नुपर्ने हो। बँदेलले भने चाहिँ यता चाहिँ योपालि चाहिँ बँदेल पुरा छ है जङ्गलभरि, उद्दिने जताभावी चिल्लै। ल साथीभाइ अहिले चाहिँ भनेदेखि हामी है यहाँ अब खर्कापट्टि जाँदैछु, ओह्रालो लाग्दैछ अहिलेदेखि चाहिँ। तिन भाइ अगाडि, म पछाडि पछाडि। अब चाहिँ पुग्नु पुग्नु लाग्यो गाई भएको जग्गामा, फटाफट जाँदैछु। यस्तै छ है हाम्रो हिँडाइ चाहिँ जोर हुँदैछ। अहिले टाइम चाहिँ हामी कति बज्यो भने चाहिँ 10 बजिसक्यो है। सक्दो चाहिँ छिटो गरेर फर्कौँ भनेर सोचेको थियो। र मेरो त आजसम्म भिडियो पनि बनाएको छुइनँ जुगारु है, जुगारु भिडियो बनाउनु पर्छ तल गएर। केटाहरू उड्दैछ अहिलेदेखि हतार भएर है। ओह्रालो भेटेपछि त उड्छ नि, उकालो पो त हटेस भएर आउँछ त। आम्मामा, केटाहरूसँग साह्रो छ हौ। अब चाहिँ खर्का आइपुग्नु आँट्यो। गाईहरू छ कि छैन, अब अस्तिको हप्ता आएन हौ हामी, त्यही भएर अलिक दुःख पाउँछ जस्तो लागिरहेको छ आज चाहिँ गाई खोज्नु। बिहान आज छिटो आउनु पाउँदैन नि त आजकल चाहिँ, फेरि बिहान त्यो तिनवटा गाई धोएरै आउनुपर्छ, त्यही भएर अलिक ढिलो भयो है।
कुद्दा कुद्दै पनि केटाहरूले छोड्ला छोड्ला गर्छ हौ। कुद्दै कुद्दै पनि केटाहरूले छोड्ला छोड्ला गर्छ। अरे एउटा दुइटा त यहाँ रहेछ र दुइटा त यहीँ रहेछ त। हँ, तिनवटा भेट्यो है, तिनवटा ए हो रहेछ, तिनवटा त यहीँ रहेछ। अरूहरू पनि कहाँ छ कि? लु हेरिहाल्नुहोस्। अब यता चाहिँ आज चाहिँ अँध्यारो अँध्यारो रहेछ है दबेश्वरपट्टि चाहिँ। पानी आउला जस्तो छ, पानी चाहिँ आउँदैन त, तर के आओस् भन्ने सोचेको है। म हरेक भिडियोमा पानी आओस् भन्छु, पानी आउँदैन, के भएको? अब कता कता गएको छ अरूहरू चाहिँ, हुर्रा बर्राहरू चाहिँ। हो, अब जाउँ आइज, यिनीहरूलाई उता खिचिदिने, तल नुन दिनुपर्छ यिनीहरूलाई, अहिले सबै भेला भएपछि। यहाँ चाहिँ अब अस्ति फर्स्ट गाई राख्नु आउँदाखेरि चाहिँ कस्तो जङ्गल थियो है, अहिले हेर्नु सुकौरो सुकौरो सुकौरो, गाईले चिल्लै चिल्लै घाँस पनि सकिसकेछ। अब चाहिँ कता कता छ, तिनवटा मात्रै रहेछ यहाँ त। ओ चिल्लै चिल्लै छ खर्काहरू। अब साथीभाइ यस्तो हुन्छ है खोजा यहाँ आएपछि चाहिँ तिनवटा मात्रै भेट्यो। अब अरू चाहिँ कहाँ गयो गयो अब 2 हप्तामा त। आचा सिस्नुले चिलेर, सिस्नुले साह्रै चिल्छ हौ। यस्तै छ के गर्नु त, यसरी खोज्नुपर्छ कहाँ जान्छ जान्छ गाईहरू। यता उता त गएन होला। ओ ओ जो आज भेटिहाल्छ भनेर हँसाइ पनि नलिआएको म चाहिँ है। पर घर सुँगुर चारो लिएर जानु पऱ्यो लाचेर भनेको थियो कि भारी हुन्छ भनेर लिएन कि। ओह केटाहरू हरेस खाँदैछ, भूपेन्द्र हरेस, गाई खोज्दैले हरेस। आज खाजा भुजा पनि छैन, गाई खोजा दोहोरो हुने रहेछ, केटाहरू दुइटै भएर हिँड्नु सक्दैन। आज मजा आउँछ जस्तो छ है। सिस्नुले कानमा चिल्यो भन्दैछ भूपेन्द्रलाई त। यस्तै हुन्छ जङ्गलमा चाहिँ गाई खोजाइ चाहिँ अब दोहोरो, कुन पाटा जान्छ जान्छ गाई हो। त्यही भएर चाहिँ हरेस हुन्छ जङ्गलमा गाई खोज्नु चाहिँ, पुऱ्याउनु चाहिँ। फेरि आजको दिन त पानी आउँछ क्या हो होइन? ओइ सानो तर्सेन हौ, कालिस कि पिउराले सानो तर्सेन, पानी आउँछ जस्तो छ है, चिसो न चिसो भएछ। पानी आयो भने ओह्रालो यहाँ बस्ने जग्गा पनि पाइहाल्यो यहाँ हो। जङ्गल ट्र्याकिङमा आएको त हरेस हुने रहेछ नि त हौ। यतातिर त गाई त आलो त छँदै छैन त हौ, घाँस यो त पुरानो पुरानो हो त हौ। त्यही त पुरानो हो, माथिल्लो खर्का छिरेन के हो। आमा, हरेस भयो त हौ, सम्झिँदै नकाट है मलाई अहिले च्याट्ट चिल्छ त, यसले बदमास गर्नु खोज्दैछ त। निकै भयो, त्यो तिनवटा मात्रै त्यहाँ छुट्याएर बसेको रहेछ, हिँड्नु नसक्ने पार्टीहरू चाहिँ बसेको रहेछ। ए साथीभाइ अहिले चाहिँ भने दबाई शिरमा आइसकिसक्यो, त्यो भिर उति खोला उति छ। भूपेन्द्र र म चाहिँ आएको, दुईजना अर्कोपट्टिबाट दुईजना अर्कोपट्टिबाट आएको। गाई त छैन, कता गएको नि, कहिले भोलि हुन्छ अरे गाई भेट्दा चाहिँ। साथी पसिना कलकल भइसक्यो, गाई भेट्नु भन्ने छैन, अब उँभो जानुपर्छ। पानी आउला जस्तो हुँदैछ दिन फेरि हो, पानी आयो भने चाहिँ बिजोक हुन्छ केटाहरूको है। ओरान पनि लिएन होला, ओ बिजोक हुन्छ नि, म पनि कहाँ लिएर।
यता त गाई आएन रहेछ चर्नु, घाँस रहेछ नि त, उँभो उँभो चाहिँ आइसक्यो। यति चिल्लो त छ यतातिर, बँदेल हिँडेको गाई हिँडेको के त बुझ्दैन। ओ के हिँडेको हिँडेको यता त। अब यता निस्कनु बाटै छैन। आमा, के हो यहाँ चाहिँ भालु थियो क्या, चिल्लै बनाइराखेको छु। अँ भाइ भालु थियो चाहिँ, हेर त चिल्लो बनाएको भालुले हो नि, तल्लोपट्टि सुतेको रहेछ नि त, भालु रहेछ यतातिर।
हेलो। उयो होइन।
हामी यता जानु हुँदैन, भालु हो नि यतातिर। हामी यता निस्किनुपर्छ, अर्को साइड राख्नुपर्छ, यतापट्टि जानु हुँदैन हामी। ओ सानो गाईहरू कहाँ गयो? ओ कराउँदै जानुपर्छ, छ्याप्पै भेट्यो भने त माऱ्यो भालुसँग जङ्गलबाट। बाटो यस्तो छ, हेर्न बाटै रहेछ, गाई हिँडेको जतिको छ। के मजाको देख्छ है उपर दबाई सिरेन भाइ। आएको थिएन होला, फर्स्ट टाइम आएको होला।
अस्ति त आएको।
आयो यता, यहाँ पर त आएन होला नि, परैसम्म मात्रै आएन।
पराई। यो त पहिरो गएको होला है।
हो तल दबाई खोलादेखि देख्छ नि यो चाहिँ दबाई खोलाको सिरो नि त अन्त। माथितिर मौरी ढुङ्गाहरू त्यो देख्दा उति देख्छ कि जानु कम्ती टाइम लाग्दैन।
म अघिबाट त ऊ पर त यत्रो यत्रो देखिरहेको छ ढुङ्गा।
अझै अहिले कुहिरो लागिरहेको छ नि। मौरी ढुङ्गाहरू माथि भिर मौरीले गुड लाउँछ नि त्यहाँनिर चाहिँ, यहाँनिर चाहिँ ओ योहरू चाहिँ
यस्तो छ कि।
के छ के छ यता छोटै गर्दैछ त होइन।
अँ,
भालुहरू हुन्छ, दामी देख्छ है।
पहिरो त यत्रो आएको देखेँ न। यताबाट पनि त रहेछ।
अँ पहिला त झन् यता यहीँबाट हो नि, यहीँबाट सट्टै थियो नि, यहीँबाट नै। अहिले चाहिँ धन्ना छैन त्यता।
उडेको रहेछ अहिले। यो उकालो चढेको।
यो पाटा डल्लो चिल्लै थियो नि त्यति बेला त। मधेस भन्ने ऊ माथि हो, यहाँ माथि भन्छ।
यहाँबाट लडेछ नि त मान्छे त है। सक्यो मात्रै।
यो देख्दैछ नि उयो मौरीको ढुङ्गा, यहाँदेखि गयो भने चाहिँ नि भरे 12-1 बजी पनि पुग्दैन त्यहाँ माथि चाहिँ, यस्तो टाढो छ।
हेरेर नजिक।
हेर्दा चाहिँ नजिक न नजिक देख्छ, अझै पल्टेर पो त्यो ढुङ्गा कत्रो ठुलो थियो। यहाँदेखि जानु पऱ्यो भने चाहिँ ऊ तल गैरीमा जानुपर्छ, त्यहाँदेखि चाहिँ त्यो भिरमा यता उता उता यता गर्दै जानुपर्छ, पुरा टाइम लाग्छ नि। हेर्दा चाहिँ उति देख्छ। यो साल पुरा भत्केछ नि ऊ यतातिर, यता चाहिँ भत्केन रहेछ, उता भत्केछ पुरा। यहाँदेखि ऊबाट झन् दामी छ नि, माथि माथि माथिबाट जानुपर्छ, मधेस भन्छ कि माथि मैदानहरू छ। ल जाउँ अब। ल साथीभाइ एकछिनमा भेट्छु है। अहिले यहाँ अलिकति जङ्गलमा अलिक छारा छोरा पनि गर्दैछ, डर पनि हुन्छ है। क्यामेरा अन गरेर हिँड्नु डर हुन्छ नि कति बेला होइन, क्यामेरापट्टि हेरेर हिँड्दाखेरि के भेट्नु सक्छ, ऊ यहाँ पर के गर्दै छोरा छोरा जङ्गली जानवर के पनि हुनसक्छ कि डरले हुन्छ। लु यहाँबाट चाहिँ मजाले क्लियर देख्दो रहेछ है दबाई शिर चाहिँ। दबाई खोला उम्रिने जग्गा चाहिँ सबैभन्दा दबाई खोलाको चाहिँ लास्ट पोइन्ट है यहाँ चाहिँ।
यहीँ हो दबाई खोला चाहिँ। यहाँ चाहिँ यत्रो यत्रो छ दबाई खोला चाहिँ, खोल्सा सानो सानो, तर तल चाहिँ कत्रो आउँछ। यो भत्क्यो भने चाहिँ केरामटारहरू छोप्छ नि बेला बेला चाहिँ, त्यही हो। कस्तो लाग्यो तपाईँहरूलाई यो दबाई शिर चाहिँ यसलाई भन्छ। यहाँदेखि चाहिँ अब दबाई खोला उम्रिने लास्ट पोइन्ट चाहिँ यहीँनिर हो। अब टुप्पीमा हामी चाहिँ कति माथि आइपुग्यो अब तपाईँहरू आफै गेस गर्नुहोस् है। र अहिलेसम्म गाई पनि भेटेको छैन हामीलाई। हामी दुईजना दुई भाइ चाहिँ कताबाट छिरी गयो, हामी चाहिँ यताबाट आइरहेको छ। अब लास्ट गाई यहाँसम्म चाहिँ चढ्नु आउँछ, यहाँदेखि यता चाहिँ छिर्दैन हो। पहिला पहिला चाहिँ यहाँ पनि भत्केको थियो, अहिले चाहिँ यहाँ पुरा, अहिले चाहिँ यहाँ हेर्दा मात्रै यस्तो देख्छ पुरा दलदल छ यहाँको जग्गा चाहिँ, पुरा क्याच क्याच पानी पानी हुन्छ यो जग्गाहरू चाहिँ। अब यो दबाई शिर यो माथि माथि चाहिँ मधेसहरू भन्छ, यता माथि माथि चाहिँ जति सबै पानी उम्रिन्छ, यताबाट अलि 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 गर्दै पानी उम्रिन्छ, तल तल पुग्दा चाहिँ ठुलो हुन्छ हो। यहाँ चाहिँ सानो छ। ल अब अघि त त्यतिकै हो, अब अहिले एकछिनमा देखाउँछु तपाईँहरूलाई फेरि पनि। र साथीभाइ अहिले चाहिँ भनेदेखि हामी चाहिँ एक पन्को घुमेर यहाँ आइपुगिसकेको थियो। र केटाहरूले चाहिँ पारी पायो भन्दैछ गाई है, कराउँदैछ पारीनिर है, अब पायो भन्दैछ। हामी चाहिँ अब यहाँदेखि फेरि ओह्रालो झर्नु दुधै भाइ छुट्याएर गरेको नि, त्यसो गर्दा मात्रै गाई भेट्ने चान्सेस हुन्छ, नत्र त्यो एकैसाथमा हिँड्यो भने त गाई नै भेट्दैन। हामी चाहिँ सानो घुमेर उताबाट घुमेर आयो, गाई चाहिँ यता पारी पायो भन्दैछ, पारी कराउँदैछ हो, तर कति पायो के पायो के थाहा छैन है। फोन पनि यहाँ त नेटवर्क पनि गइगयो छ अहिलेदेखि, राम्रोसँग नेटवर्कै भेटेको छैन हो। त्यसै कारणले यतातिर पनि गाई चाहिँ पुरा चढेको थिएछ कि, यस्तो अप्ठ्यारोमा। अब कतिको अप्ठ्यारो सबै भाइ झरेको हेरिहाल्दा हुन्छ। खुट्टै दुखिसक्यो हिँड्दा हिँड्दा। र चिसोले गर्दा चाहिँ यहाँ चाहिँ नि ब्याट्री पनि यति छिटो जाँदैछ, मेरो ब्याट्री पनि डाउन हुन आँटिसक्यो। पावर ब्याङ्क लिएको थियो त्यो पनि तलै छोडिआएको, गोठमै छोडिआएको आएको छु, गोठ पनि भन्दैन, त्यहाँ तलै छोडिआएको छु हो, जहाँ नुन दिन्छ नि त्यहाँ नै। बाटो छ अरे अप्ठ्यारो छ नि त्यहाँ चाहिँ, त्यहाँ चाहिँ पानी अलिअलि निस्किँदो रहेछ। ऊ केटाहरूले भेटेर ल्याउँदैछ ऊ माथिबाट गाई, जुम गर्दा पनि राम्रोसँग देख्दैन रहेछ माथि। दुई भाइ चाहिँ यता गएको थियो है, अब यता माथिबाट घुमेर यहाँबाट छिरी आउँछ। ओ मेरो साथी हरेस खाइसक्यो, गाई भेटेर खुसी भयो यसलाई।
ए उता गयो त।
नभए त हरेस ए ओह्रालै झऱ्यो, तलै झर्ने रहेछ, तल्लो बाटो झरे। अब यहाँनिर छिर्छ गाई चाहिँ, अहिले तल आएर तल्लोबाट छिर्दैछ गाईहरू चाहिँ। बिचरा घाँसै त हुन त सब सकिसकेछ। गाई चाहिँ यहाँ छिर्दैछ। आइज अझै दुईवटा ठुलो गोरुहरू चाहिँ लान्छ, लाने अरे। ओ हस् ललपुरे आइज। आम्मामा, अब चाहिँ यस्तो छ है गाईहरू चाहिँ, तिनवटा चाहिँ तल भेटिराखेको, त्यहाँ यो त भेट्नु कम्ती टाइम लागेन नि। ओ
कहाँ जान्छ यो चाहिँ?
त्यतै जान्छ। 1 2 3 4 5 6 7 8वटा चाहिँ 9वटा चाहिँ यता गएछ।
12वटा चाहिँ रहेछ है।
पर पर हामी जति घुम्यो नि त्यो जग्गामा सब गाई नै डुलेको छ।
छैन त्यहाँबाट यसरी आएर फेरि यस्तो पैदाउँदा माथि
त्यहाँ अहिले हामी त माथिबाट त्यहाँ त अहिले झरेको पो त, हामी त कहाँ माथि लकम्पा फेदीसम्म पुग्यो नि। गाई कस्तो अप्ठ्यारो जग्गातिर घुमेको रहेछ।
के खोज्यो अर्को हप्ता आएको त चौरी पुग्नै थिएछ।
पानी खोज्दै रहेछ यिनीहरूले, तल लगेर पानी दिनुपर्ने छ। तल त पानी छ नि, यहाँ त कहाँ पानी छ?
पानी सधैँ बस्छ नि, यहाँ पानी कहाँ बस्छ?
ऊ तल त छ नि, मैले अस्ति कुवा बनाइराखेको छु नि। जिग्मी भोक लाग्यो क्या, भातले छोड्यो बिहानको खाजाले।
खाजा छ अनि उनीहरू गोटा आउनु कस्तो अन्त खाजा ततै नदिए
ए खाजा दिएन, म त एक कराई खाजा धन्दै आएकोले चाहिँ भोक लागेको छैन, यो पनि भोक लाग्यो भन्दैछ भूपेन्द्र पनि।
त्यस्तै हुन्छ हौ। यस्तो
जङ्गल आउँदा त खाएर आउनुपर्छ नि हौ, कहाँ गाईको टुङ्गो हुन्छ त, बोकेन भए पनि।
भनेको त के हो के भयो?
बिहानै भिरमा उठेर बासी भात रहेछ त्यहाँ टक्क छैन।
ऊ त्यो छोड्यो त आउँछ त्यो।
बाख्रा खोलेर सजिलो हुँदैन।
पहिला गोठमा तोक्चेले बाछाको खोले खाएको त्यसै होइन नि त, भोकले नचकेर। ओ भोकले त सुतिन्जेल भइसक्यो त।
म त यहीँ अहिले सोच्नु
यस्तै हुन्छ जङ्गलमा, कहाँ सजिलो हुन्छ हौ जङ्गलमा। जङ्गल भन्ने चिज कहाँ यस्तै हो।
यिनीहरू दुखायो भन्दा त हामीले दुखायो हामीले
एक महिना जङ्गलमा गाई खोजेको हामीले क्या, 7वटा गाई हराउँदा एक महिना खोजेको है, एक महिना। म त लु त्यो कौसो भेटेर झनै मारेको छ राति सुतेको। आमामामामा अँध्यारोमा बत्ती सत्ती छैनको भात पकाएर खाएको चाहिँ सम्झिँदा अझै पनि। यो गाई बस्तुले कम्ती कम्ती दुःख कहाँ दिएको हुन्छ जङ्गलमा।
डाँडा माथि
एक हप्ता नआउँदा यति साह्रो हुन्छ है गाई बस्तु। आमामा
गोरुहरू त अलिकति ठुलो छ। यो चाहिँ कसको छ दुईवटा यो ठुल्ठुलो?
हाम्रै हो।
आयो।
र अहिले चाहिँ भने सबै बटुलेर है हामीले नुन र मैले चाहिँ आज आँटालाई पनि लिएको थिएँ, नुन र आँटा मिक्स गरेर यिनीहरूलाई खुवाउँदैछ। यसरी खान्छ यिनीहरू। बस न आनन्दसँगले। ए खानु दिएनौ, छुच्चा नहुन त, जा उता। अरे बाफ्रे मान्दैन रहेछ नि त्यसले पनि, अरूलाई खानु नदिँदो रहेछ नि, ऊ मात्रै खाउँ भन्दो रहेछ साला। यिनीहरू चाहिँ आज घर जान्छ है। खा खा खा। मुरलीले खाँदैछ यहाँ। मुरली यो चाहिँ ब्याउनु छ कि छैन मुरली? यहाँ खै ए छैन, फेरि भोलि पर्सि ब्याउने रहेछ। यसले खाएन? ए खायो, खाएछ। मुख सेतो सेतो देख्दैछ। तँलाई त म दिँदिनँ साला, यसले त मलाई हाने पो साला। तँलाई त म खेतमा लाउँछु साला। माया गरेर नुन दिएको त तँ त मलाई हान्ने पो। यो त मान्छे हान्दा पो रहेछ यसले त। यो चिम्से साला यति साह्रो नुन खानु मन लागेको रहेछ, कहाँ पुगेछ माथिबाट भेटेर लिएर आएको यिनीहरूलाई। यिनीहरू चाहिँ यहीँ थियो कि, यिनीहरू चाहिँ अरू चाहिँ ठुलोहरू चाहिँ सबै गएछ। र साथीभाइ अहिले चाहिँ मेरो फोनमा पनि ब्याट्री पुरै झ्याप्पै गइगएर चाहिँ पावर ब्याङ्कमा चार्ज गर्दैछु अहिले। पावर ब्याङ्क पनि त्यति चार्ज छैन, चिसोले गर्दा पावर ब्याङ्क पनि चार्ज सट्टै गइगएछ है। ल आजको लागि यति नै साथीभाइ। अब गोठको चाहिँ है केटाहरूले घाँस झारिदिँदैछ है, म चाहिँ यहाँ नुन लाउँदै थिएँ। हाम्रो भूपेन्द्र त आमा यो खतरा रहेछ, रुखमा चढ्नु माथि पुगिसकेछ। घाँस झार्दैछ। हेर्दा मात्रै यो त बच्चा रहेछ नि त फेरि, तर हामी चाहिँ नानी सोचेको 14 वर्ष कि 15 वर्ष भन्दा छक्कै पाऱ्यो नि त यसले चाहिँ। खतरा छ हौ भूपेन्द्र, टाकटुक झार्दै ल। अर्कोले चाहिँ अब कहिले सिँढी बनाउँदैछ, त्यो चाहिँ कहिले पुग्ने रुखमा। ल अब चाहिँ अब घरतिर जानुपर्छ। आज त दिनै बित्यो यहाँबाट हो। अब कति अहिले त 12 साढे 12 हुँदै होला, नाङ्दैछ। अब घर पुग्दा ओर्दा त 1-2 बज्छ है। फेरि म त त्यही माथि सुँगुरको चारो पनि लिएर जानुपर्ने बाटोदेखि, त्यहीदेखि पुरा भुल्छ आज चाहिँ। बिहान खाजासाजा पनि नलिआएको, भोक भोक पनि लाग्दैछ। ल साथीभाइ आज अहिले सिधै घरतिर गएर भेटौँ है त। ल अब यो दुइटा चाहिँ लिएर घर जाँदैछ है। यो चाहिँ अब मकै छर्ने जोत्नु लगेको अरे मेमेले है। अरू चाहिँ अब यहीँ घाँस झारेर यहाँ राखिदिएको छ, कोही खाँदैछ डोरमा है। कोही चाहिँ अब तलनिर घाँस झारिरहेको छ केटाहरूले, त्यो घाँस खाँदैछ। म चाहिँ यहाँ एकछिन छेकेर बस्नुपर्छ, यिनीहरूले फेरि बगल पछ्याउँछ भनेर, गोरु चाहिँ यता लगिहालोस् भनेर। एकछिन बसेन भने फेरि अहिले यिनीहरू डङ्गै गुड्डुडु आउँछ। अलिक घाँस लाग काटेर भुलाउँदैछ, यता पर पनि घाँस झारिहाल्नुपर्छ अहिले। फोनमा ब्याट्री कमजोर भएर नि आज भिडियो राम्रो गर्नै पाएको छैन। चिसो छ आज यहाँ, दिन पनि यस्तो अँध्यारो ढुम्म ढुम्म भइदिइरहेको छ नि त।
कान्छा बोले। ल अहिले चाहिँ ए ल त साथीभाइ अब सिधै घरमा है त, किन भन्दाखेरि चाहिँ ब्याट्री कमजोर भयो कि, त्यही भएर ब्याट्रीले घरिघरि लो देखा देखाएको छ है। मेरो पावर ब्याङ्क पनि चार्ज नभएको कारणले गर्दाखेरि चाहिँ हतारमा बिहान त्यतिकै फोन चाहिँ चार्जर पावर ब्याङ्क टिभी बोकेको छ कि चार्जै थिएन रहेछ। ल अहिले भरे घरमा भेटौँ।
A few moments later.
ल त साथीभाइ अहिले चाहिँ भनेदेखि म घर आएर है खानासाना खाइराखेर चाहिँ खाना भन्नु कि खाजा भन्नु आजको त है, अरू केही काम भ्याएन, आज बिहानदेखि गएको दिनैभरि बित्यो है। आएर चाहिँ खाजा खाएर चाहिँ अब गाई धुँदैछु, अब लास्ट काम चाहिँ मेरो है, अनि फिर्के सार्नु छ मेरो अलैँची बारीभित्र। ल त्यस्तै भयो साथीभाइ आजको दिन चाहिँ है, आजको चाहिँ गोठैमा दिन बित्यो मेरो है, ब्याट्री पनि चार्ज थिएन, अहिले चार्ज गरेर हल्का अहिले निकाल्दैछु है। ल आजको लागि यति नै साथीभाइ, सबैजनालाई बाई बाई।